स्टिङ अपरेसन हुने भयो जस्तो लाग्यो मलाई।
र आज चाहिँ विशेष गरेर हाम्रो युवा वर्षको सर लगायत हाम्रो यहाँ अब कान्तिपुर ट्युसन सेन्टरको जनता माविको सरहरूलाई चाहिँ welcome गर्नको लागि चाहिँ मैले यहाँ एउटा विशेष गरेर चाहिँ यो तातो बनाउने होइन
सिसी क्यामेराको निगरानीमा गर।
हजुर हजुर
क्याम्प फायर पनि यहाँ व्यवस्था गरेको छु। यो चाहिँ विशेष गरी यो चुल्हा चाहिँ हाम्रो एकदमै चाहिँ अहिले यो बालाजी के भन्छ औद्योगिक क्षेत्रबाट चाहिँ यो चुल्हा चाहिँ यो चाहिँ अहिले रेड पान्डा नेटवर्कले चाहिँ यो वितरण गरिरहेछ।
हजुर हजुर हजुर।
हामीले यहाँको समुदायलाई पनि हामीले चाहिँ यसलाई वितरण, यो एउटा चुल्हाको चाहिँ 30,000 जति पर्छ प्राइस पनि।
विविध जानकारीको लागि धेरै धन्यवाद रिता सर। अब
अब यसको चाहिँ एकदमै हिट दिन्छ यसले चाहिँ,
किनकि यसको यो मुनिको तातेर पनि तातो दिने सिस्टम के भयो,
यसको सबै सिस्टमहरू रहेको छ। अब यहाँ हाम्रो जस्तै यता चाहिँ यो चाहिँ हाम्रो स्टाफ रुमहरू हो।
नेपालमै बनेको औजार यो।
हजुर हजुर
अब हामी एकैछिन तपाईँहरूलाई हामी पावर पोइन्टबाट तपाईँहरूलाई यहाँको हाम्रो अलिकति कन्सेप्ट के छ, भिजन के छ त्यो पनि देखाउँछौँ।
हजुर
यो घर चाहिँ तपाईँको अन्डाको बोक्रा अनि पिना पराल होइन चुनढुङ्गा लगायतबाट चाहिँ स्थानीय विशेष गरेर चाहिँ अब वातावरण मैत्री स्ट्रक्चरबाट चाहिँ हाम्रो निर्माण सामग्रीबाट बनाइएको छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ यो जुन यो पर देखिने झ्यालमा चाहिँ अहिले त्यहाँ दिउँसोको तापक्रमलाई चाहिँ त्यहाँ चाहिँ सञ्चित गरेर चाहिँ बेलुकी चाहिँ हिट गर्ने भनेर चाहिँ त्यहाँ एउटा त्यो खालको मेकानिजममा चाहिँ बनाएको छ। तर अब त्यो कतिको हुन्छ त्यो चाहिँ अब हेर्न बाँकी छ।
हजुर
यो चाहिँ लगभग लगभग हामीले 2 करोड लागतमा चाहिँ हामीले टेन्डर आह्वान गर्दा चाहिँ हाम्रो यो काठमाडौँको चाहिँ एउटा यो प्रभु श्रेष्ठ भन्नेले चाहिँ हाम्रो 1 करोड 18 लाख भ्याटसहितमा चाहिँ गरेको थियो।
हजुर हजुर
र यसको सबै चाहिँ चेक भुक्तानी मबाटै चाहिँ मेरै चाहिँ एउटा भएको थियो र ठेकदारहरू भागेको पनि थियो।
हजुर। ए कसरी समाउनु भयो फेरि?
यसलाई फेरि हामीले कानुनी प्रक्रियाबाट चाहिँ त्यसलाई गरेर र हामीले 1 करोड 18 लाख भुक्तानी दिँदाखेरि खैरेले नमानेर फेरि यसलाई चाहिँ पछि लगभग हामीले 2 करोडको भुक्तानी चाहिँ हामीले
2 करोड भन्नुभयो कि 2000 पो भन्नुभयो? कतिवटा हजार हुन्छ सर 2 करोडमा?
र यसको चाहिँ अनुगमन समितिको संयोजक चाहिँ सिडिओ साहबको संयोजकतामा हुन्छ र व्यवस्थापन समिति हुन्छ।
हजुर हजुर
यो सामुदायिक वनको अध्यक्षको अध्यक्षतामा चाहिँ हुन्छ र यसको सचिव चाहिँ सामुदायिक वनको सचिव चाहिँ जुनै पनि समितिको उपसमितिको सदस्य सचिव हुन्छ।
हजुर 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 हजुर।
म चाहिँ यो 9वटा उपसमितिको अहिले यसको सचिव होइन। यो चाहिँ रेड पान्डा नेटवर्क, हिमाली संरक्षण मञ्च र सामुदायिक वन तिनवटा चाहिँ संस्थाको कोअर्डिनेसनमा चाहिँ यो
सचिवको पनि सचिव, महासचिव, महासचिव भन्दा कसो होला हजुरलाई?
भन्ने म चाहिँ अलिक सिकुटी खानु पर्यो।
हजुर
बनाएको। यो चाहिँ एउटा 5वटा देशको चाहिँ चिडियाखाना जूहरूबाट चाहिँ यो सपोर्टमा चाहिँ हामीले यो बनाएको छौँ होइन।
यहाँ सिकुटी सकेको।
हजुर।
अब यसलाई चाहिँ अस्ति भर्खरै हामीले भुटान, बङ्गलादेश, पाकिस्तान, नेपाल होइन भारतका चाहिँ विद्यार्थीहरूलाई चाहिँ 1 महिनाको यहाँ चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ हामीले सकाएर अब भर्खरै अब हो हामीले त्यो अन्तिम दिन चाहिँ अब
होइन, त्यो डेमोन्स्ट्रेसनको दिन त हामीलाई निमन्त्रणा थियो नि रिता सर। विशाल सर र हामी त यहाँ आइपुग्यौँ नि, आएर हामीले खुब इन्जोय गरेर गयौँ है त्यो दिन
हामी आएर मेमोरी पार्छ।
एकदम इन्जोय भएको छ होइन।
त।
र अहिले चाहिँ हामीले चाहिँ यसरी चाहिँ तपाईँको बुकिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ यसमा 3000मा चाहिँ हामीले लजिङ, फुटिङ, अब खाजा, ब्रेकफास्ट लगायतको सबै कुरा चाहिँ त्यो 3000 भित्र चाहिँ हुन्छ।
हजुर हजुर एब्सोल्युटली। हजुर हजुर
यसरी चाहिँ हामीले अब सेवा दिइरहेको छ। अहिले विशेष गरेर हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ अध्ययन अनुसन्धानको लागि चाहिँ फोकस गरेको थियो यसलाई। र यसलाई चाहिँ स्थानीय यो चाहिँ होटल जस्तो चाहिँ होइन, यो हाब्रे केन्द्र भनेर चाहिँ भनिन्छ यसको चाहिँ।
यस, त्यही भएर रिसर्च सेन्टर भनेर राख्नु भएको छ।
यो चाहिँ सामुदायिक वन, देउराली भित्री सामुदायिक वनको चाहिँ क्षेत्रमा पर्छ र यो हाम्रो अफिस पनि यहीँ छ होइन।
हजुर
र हामी चाहिँ यो सामुदायिक वन चाहिँ जिल्लाको सर्वोत्कृष्ट पुरस्कार पनि हामीले पाएको छौँ प्रदेशबाट पनि।
यस हजुर
र मैले चाहिँ यसको चाहिँ अहिले अवार्ड पनि पाएको छु नेपाल सरकारबाट।
हजुर। नेपाल सरकारको चाहिँ हो अन्तर्राष्ट्रिय अवार्ड।
हजुर, प्रदेश मन्त्रालयबाट चाहिँ।
बिस्तारै है रिता सर, यस्तै सेवा गर्दै जानुहोस्,
अब यहाँहरू चाहिँ आज हामी एउटा साथीभाइको हिसाबले आज हामी यहाँ यसो बसेका छौँ
यस्तै सेवा गर्दै जानुहोस्। अन्तर्राष्ट्रिय अवार्डको पनि तपाईँ भागीदार हुनुहुन्छ जहाँसम्म मलाई लागेको छ।
होइन। अब अस्ति भर्खरै हामी अब यसलाई चाहिँ अब अलिकति यसलाई अब 3-4 दिन भयो। अब यसलाई चाहिँ हामीले व्यवस्थापन समिति गठन गरेका छौँ।
हजुर।
व्यवस्थापन समितिमा चाहिँ नगरपालिका के भन्छ यो वडा, स्थानीय यहाँको वडा, अनि त्यस पछाडि गएर चाहिँ ताप्लेजुङ उद्योग वाणिज्य सङ्घ, त्यस पछाडि डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र सामुदायिक वन र रेड पान्डाको एउटा संयुक्त उसमा चाहिँ अहिले यो पर्यटन कार्यविधि 2075 अनुसार चाहिँ यो गठन पनि भएको छ। अब हामी यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ कसरी सञ्चालन गर्ने होइन। अब हाम्रो यहाँको मास्टर प्लान भनेको तपाईँको यो 2063 सालमा हामीले यो सामुदायिक वन गठन गरेर अहिले हामीसँग 103 हेक्टरमा चाहिँ यो फैलिएको छ यो हाम्रो वन चाहिँ। हाम्रो सनराइज
103 हेक्टर भनेको त हाम्रो आँखाले देखेको जति सबै होला नि।
भ्यू पोइन्ट पनि हाम्रै यो क्षेत्रमा पर्छ।
हजुर। ए परिश्रम।
यहाँ पनि लगभग लगभग हामीले 1 करोड जति चाहिँ लगानी भइसकेको छ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार। यहाँ चाहिँ हामीले अब जिप लाइनको कन्सेप्ट गरिरहेको छौँ र रक क्लाइम्बिङको पनि बजेटिङको काममा हामी खटिरहेको छौँ अहिले।
हजुर
चाहिँ त्यसरी मिङमा डेभिड शेर्पाको संयोजकमा चाहिँ हामीले अहिले रक क्लाइम्बिङको चाहिँ कामहरू अगाडि बढाइरहेको छौँ।
एब्सोल्युटली एब्सोल्युटली। मिङमा डेभिड शेर्पा चाहिँ के हाम्रो सभासदज्यू हुनुहुन्छ नि होइन?
विशेष गरेर अहिले उहाँ अहिले
सांसद
ए सांसदज्यू।
माननीय पनि हुनुहुन्छ। उहाँ चाहिँ अब हिमाल पर्वत आरोहण, त्यो हिमाल आरोहण गर्ने भएको हुनाले हामीले चाहिँ उसलाई चाहिँ विज्ञको रूपमा यहाँ राखेका छौँ।
हजुर हजुर
पाँचचोटि गिनिस बुकमा नाम लेखाउनु भएको।
हजुर,
हो त, उहाँको प्रोफाइल हेर्दा त्यस्तो पो देखिन्छ त।
त्यसरी चाहिँ हामी अहिले यो चाहिँ हामी अहिले सामुदायिक वन, देउराली भित्री सामुदायिक वनको यो हाब्रे केन्द्रमा चाहिँ आज यसो बेलुकी चाहिँ यहाँ रमाइलो गरिरहेको छौँ।
धन्यवाद। अब यो हाब्रे केन्द्रमा तपाईँहरू आउनुहुन्छ, चिसो लाग्छ भन्ने जस्तो लाग्छ भने त्यो बन्दै नसोच्नुहोस्। अहिले हामी हेर्नुहोस् यो क्याम्प फायरमा छौँ। यो चुल्हाको बारेमा अघि रिता सरले भनिहाल्नु भएको छ। यसको राब लगभग लगभग 10 मिटर वरपर रहन्छ। आनन्द छ। ड्रिङ्क्स स्रिङ्क्सको पनि आवश्यकता परेन होइन रिता सर?
यहाँ अब मद्यपान धुम्रपान चाहिँ हुँदैन होइन, सफ्ट ड्रिङ्क चाहिँ हुन्छ।
मद्यपान धुम्रपान चाहिँ किन रिता सर, किन बन्देज गर्नुभयो?
यो हाम्रो अब नेपाल सरकारले अहिले भर्खरै बनाएको पर्यटन कार्यविधिमा चाहिँ यसको एउटा नियमहरू छ, त्यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामीले यसलाई चाहिँ यहाँ विशेष गरेर यहाँ अध्ययन अनुसन्धानको लागि आउने भएकोले त्यो भयो भने चाहिँ फेरि त्यसले चाहिँ थप समस्या आउँछ भनेर हामीले त्यसलाई बन्देज गरेका छौँ।
After all rules is rules होइन सर? हो, सो स्विट। ल धन्यवाद, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ है त।
हस्।
There's a distance between us. It's getting hard to reach out. Haven't seen you in seasons, but all I hear is your voice. I know my limits, you can break me down, but I'll stay till the finish line. And I've been counting minutes for quite some time now, just to see you again. And I've been counting days to get away.